10 औला र दुई हात जोडेर सबैमा म हिमाल श्रेष्ठको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशासहित हामी यो वाद विवाद कार्यक्रम लिएर आइसकेको छौँ। यस्तै भन्थ्यो हाम्रो राजन भाइले, त्यही है।
त्यो होइन, त्यही नै हो, मैले सुने नि त्यही हो।
हाम्रो राजन भाइ चाहिँ नि कार्यव्यस्तताको कारण उतो भएको छ, कहाँ गएको छ?
बाहिर गएको।
बाहिर गएको छ, त्यही भएर कार्यक्रम सञ्चालन होइन।
कस्तो सञ्चालक हो तपाईँ फेरि?
म सिक्दैछु क्या सर यार।
ए ओके,
कहाँ पुगेको थिएँ म?
बाहिर गएको थियो।
बाहिर। त्यो हाम्रो राजन भाइ चाहिँ बाहिर गएको थियो र बाहिर गएको थियो, म कार्यक्रम सञ्चालन गर्दैछु। अब हाम्रो हिराको तर्फबाट हार्दिक न्यानो अभिवादन। हामीले गेस्ट बोलाइसकेका छौँ। हाम्रो गेस्ट हुनुहुन्छ, के तपाईँको नाम?
मेरो विजय ढकाल।
हाम्रो गेस्ट हुनुहुन्छ विजय ढकाल। के काम गर्नुहुन्छ? ए, कलाकार हुनुहुन्छ। उहाँ कलाकार पनि हुनुहुन्छ, डाइरेक्टर पनि हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहेँ दुई हातले।
धन्यवाद, thank you. भाइले त कार्यक्रम त राम्रो चलाउनु भएको है।
राम्रो छ। अहिले चाहिँ नि हाम्रो यो चाहिँ विश्वकपको चाहिँ उतो भएको भएर
ए यो भने चाहिँ आज गेस्ट बोलाएको मान्छेको नाम सुद्धा थाहा छैन सर।
होइन, थाहा छैन नि यार म त।
ए भाइको कार्यक्रम त राम्रै चल्दो रहेछ के अरे है।
यो चाहिँ नि हाम्रो विश्वकपको महाकुम्भ भन्थ्यो त्यो अब हाम्रो रा भाइले। अनि चाहिँ नि यो यसो न ऊ छैन, अब मलाई सञ्चालन गर्न दिएको छ, मैले गरौँ न यस्तो अलिअलि त चोर्न परिगयो नि यार।
होइन गरिदियो भने चोरी चोरी गरे त होइन नि। ए
अनि त्यो भएको कारणले चाहिँ म सुरु गरिरहेको छु। के हजुरको इम्पोर्टेन्ट कल आयो क्या हो?
एकैछिन रोक्नुपर्छ ल।
उठाउनु उठाउनु यार, म हाम्रो त चल्छ, हाम्रो कार्यक्रममा यस्तो इम्पोर्टेन्ट कल आइरहन्छ, चलिरहन्छ।
हेलो, गइसक्यो, म त बाहिर छु।
बाहिर हुनुहुन्छ, उहाँले झुट बोल्नुभयो उहाँ बाहिर हुनुहुन्छ भनेर, तर यहाँ हाम्रो स्टुडियोभित्र हुनुहुन्छ,
तपाईँले फोन गर्नु भएन नि त, तपाईँले फोन गर्नु भएन, म त बाहिर छु, टाढा
टाढा हुनुहुन्छ उहाँ, धेरै टाढा।
टाढा छु कि दाइ पनि यतै आउँदैछ, म उताबाट आउँदैछु कि त्यता छैन, उता भक्तपुर साइडमा।
उहाँले चाहिँ नि फोनमा मिठो झुट बोलिसक्नुभयो। अब यो झुटसँगै हामी कार्यक्रम फेरि सञ्चालन गर्न चाहन्छु सानो ब्रेकको पश्चात, होइन त? अनि हामी अब यो विश्वकपको बारेमा कुरा गर्दै थियौँ। हामीले जर्सी पनि लगाए विश्वकप।
के कपको? ए विश्वकप।
विश्वकप तपाईँले लाउनु भएको यो कुन टिमको जर्सी हो, मतलब कुन देशको हो?
भन्नु त। टी सर्टै देशको हुन्छ र?
अनि मतलब जर्सी कुन देशको सपोर्टरको भन्छ नि?
यो त यस्तो हो, नेपालमा किने हो, अब यहाँ काठमाडौँको त्यो एउटा स्पोर्ट्स पर्सनमा किने हो, यही नेपालकै भन्नु पऱ्यो, नेपाली
हजुर। ए ए नेपालको। मेरो चाहिँ यो जापानको जर्सी होइन।
ए जापान।
अनि म चाहिँ अब जापानलाई सपोर्ट गरिरहेको छु, यसपालि फुटबल त जित्नु पर्यो।
कसलाई सपोर्ट गरे?
जापान।
ए अनि यो टी सर्टको यो लोगो कसको नि फेरि?
यो लोगो चाहिँ कोरियाको।
यस्ता छन् फुटबल खेल। ए महाकुम्भ भएर वाद विवाद गरेको।
हजुर हजुर।
ए तपाईँले यो पोर्चुगलको ड्रेस लाएर यो के थाहा छ, कहाँको थाहा छ?
यो एकछिन है, रातो भनेपछि यो पक्कै पनि चाइनाको होला होइन?
वाद विवाद। तपाईँ वाद विवाद चाहिँ अलिकति राजन भाइसँग सिकेर आउनु क्या।
होइन, म सिक्दैछु। म अब यस्तो लेभलबाट टक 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 जाँदैछु।
होइन, एउटा कमसेकम आफूले लगाएको टी सर्ट, आफूले सपोर्ट गर्ने देश होइन। तपाईँ कुन देशको सपोर्टर हो?
म नेपालको।
होइन होइन, क्याम्पको चाहिँ सपोर्टर क्या, फुटबलको क्या, अहिले फुटबल चलिरहेको नि त।
ए गेमको? ए फुटबलको? फुटबलको त म सिधै भन्नुपर्दा चाहिँ नि ऊ त उसको चेक रिपब्लिक।
कसको? माथि पोर्चुगलको टी सर्ट लगाएको छ होइन, पोर्चुगलको टी सर्ट लगाएको छ।
पोर्चुगल हो।
अनि हिजोसम्म चाहिँ म पोर्चुगलको डाइहार्ड फ्यान भनेर हिँडेको छ, अनि टी सर्टको लोगो पनि थाहा छैन।
ए तेरो मिस्टेक भयो क्या हो।
अनि हिजो आफै भने होइन,
ठिक छ, हामी यो कुरा छोडिदिउँ होइन। हामी दर्शकबिनलाई के भन्न चाहन्छौँ भने कहिलेकाहीँ मिस्टेक हुन्छ, मिस्टेक हुने मान्छेबाट हो, त्यसको लागि म माफी माग्न चाहन्छु। हजुरहरूले मलाई माफी गर्नुहुन्छ भन्ने आशासहित हामी कार्यक्रम फेरि अर्को ब्रेक पश्चात सुरु गर्न चाहन्छौँ। के के हो त्यही होइन?
त्यही हो, त्यही हो।
ल सुरु गरौँ न।
अब यसो गरौँ नि त, अब हामी लगभग लगभग एउटै देशको सपोर्टर रहेछौँ।
हामी नेपालको सपोर्टर, हजुर नेपालको, म नेपालको, हामी एउटै देशको सपोर्टर हो।
यस्तो भएपछि अनि के वाद विवाद चलाउनु?
हामी कुरा गर्न चाहन्छौँ।
महाकुम्भ विश्वकपको कुरा गर्छ, नेपाल अहिले गएको छ त भने
ए नेपाल गाह्रो हुन्छ, सरी मैले थाहा भएन।
रातो टी सर्ट लाउनु बित्तिकै नेपालको हुन्छ?
अब यता साइडमा निलो पनि भएको त 100% नेपालकै हुन्थ्यो, तर होइन रहेछ, ठिकै छ।
अनि के छ यसपालि पोर्चुगलले गेम जित्छ नि, तपाईँलाई कस्तो लाग्छ?
पोर्चुगल भन्ने पनि देश छ र?
यस्तो छ नेपाली फ्यानहरू, यस्तो छ नि के भने।
होइन, म रोनाल्डोको फ्यान हो है फेरि।
रोनाल्डो कुन कुन देशबाट खेल्छ त्यसलाई?
रोनाल्डो त के भन्छ र त्यो रियल म्याट्रिक
ए म यो कार्यक्रममा म बस्दिनँ है, लाज मेरो बेइज्जत हुन्छ भोलि, जनताहरूले के भन्छन् यार यस्तो।
होइन र?
पोर्चुगलमा हो के, पोर्चुगलमा तपाईँले के गेम हेर्नुहुन्छ? ए
ए सरी, अब कहिलेकाहीँ मान्छेबाट मिस्टेक हुने, मबाट अलिकति सानो मिस्टेक भएको छ, त्यसको लागि भेरी भेरी सरी भन्न चाहन्छु। हाम्रो विजय ढकालजीलाई फेरि पनि अर्को ब्रेकबाट स्वागत गर्न चाहन्छु। ठिक छ, तपाईँले यो बास्केटबल बोक्नु भएको छ, त्यसको लागि तपाईँलाई पनि ठिक छ।
धन्यवाद। अब यो बलको एउटा महत्त्व छ के सर, म आज यो वाद विवाद कार्यक्रममा आएर सानो एउटा टिप्स पनि दिएर जान्छु होइन।
के महत्त्व भन्नु?
यो बललाई हावा नहाल्दा यो फ्यास्स हुन्छ, हो कि होइन?
फ्यास हो, हजुर
यो अहिले टोरन्टो भने यो अहिले विश्वकपमा पनि यही छ क्यारे होइन।
यही छ,
अनि त्यहाँबाट हावा नहाल्दा यो फ्यास्स हुन्छ, हावाले चाहिँ यो फोल्छ।
फ्यास हुन्छ, फुल छ,
अनि मैले चाहिँ एउटा नबुझेको हुन त म पोर्चुगलको फ्यान हो होइन, हामीले पहिला पहिला गाउँमा खेल्दाखेरि यो बल होइन ठ्याक्क हान्यो खुट्टामा लाग्ने, खुट्टाले त भ्याउँदै भ्याउँदै गुडेर काप पुत्तो पुत्तो क्याच गर्ने सक्दैन थियो।
ए फ्यान हो।
तिनीहरूले खेलेको हेर्दा छ नि सर, ट्याक्क उसले पास दिएर ट्याक्क उसले दिन्छ, अनि ट्याक्क चुम्बक जस्तो क्या, ठ्याक्क उसले त्यसलाई दिएपछि त्यसले क्याच गरेकै हुन्छ क्या, मिस पनि गर्दैन।
हजुर। हुन्छ हुन्छ।
त्यो चाहिँ मलाई एउटा अचम्म लाग्छ। यसमा के चुम्बक टाँसे त हुँदैन नि है, खुट्टा र बलमा चुम्बकको कम्बिनेसन त हुँदैन नि।
होइन, यसमा त्यस्तो चुम्बक त त्यस्तो त हुँदैन होइन, तर मैले सुनेअनुसार अब टिममा हुन्छ भन्छन्।
ए अब
अनि यसपालि अब यो वर्ल्ड कप चलिरहेको छ होइन, हाम्रो वर्ल्ड कपमा चाहिँ नि लगभग एउटा टिमबाट 6 जना खेलाउँछ अरे होइन।
है तपाईँ कस्तो कस्तो एउटा टिममा कतिजना हुन्छ?
अब दुईवटा टिममा 12 जना हुन्छ, 6 जना यता 6 जना यता।
दर्शकबिनहरू, यस्ता मैले आज इन्टरभ्यू दिन लागेको छु, मेरो आज बिल्ला भइरहेछ होइन।
हजुर।
अब तपाईँलाई मैले सिकाउनु पर्ने भयो। अब एउटा
अनि सिकाउनु न यार, मान्छे भनेको जिन्दगी भनेको सिक्नुपर्छ, नमरुन्जेल सिकिरहनुपर्छ।
टिममा खेलाडी भनेको जम्मा 9 जना हुन्छ।
ए 9 जना 12 जना हुन्थ्यो त यार, यता 6 यता 6, 12 हुन्थ्यो यार, कसरी 9 घटेछ क्या हो?
तपाईँले फुटबल चाहिँ हेर्न जानुभएको रहेछ होइन?
होइन, कसैलाई पेट दुखेर त्यो अब घरमै बसेको हुनसक्छ, त्यो
न टोइलेट बसिरहेको भएर नआएको हो।
त्यो पनि हुनसक्छ है। तर 12 जना हुन्छ हेर्नुहोस्, दुईवटा टिम गरेर 6 जना यता हुन्छ 6 जना उता हुन्छ, अनि बिच।
तपाईँलाई हेर्नुहोस्, यो पछि काम पनि लाग्छ। यो तपाईँले कार्यक्रम चलाउँदै हुनुहुन्छ नि, एक महिना चलाउने हो नि, तपाईँलाई म राम्रोसँग सिकाउँछु।
हजुर।
फुटबलमा चाहिँ दर्शकहरूलाई त सबैलाई थाहा छ, तपाईँ मात्रै एक थाहा नभएको होइन।
होइन, मलाई अलिकति थाहा भएन, सरी।
फुटबलमा चाहिँ 11 जना हुन्छन्, 11 जना एकपट्टि 11 जना एकपट्टि हुन्छन्, 22 जना भयो, 22 जना हुन्छन्, किपर एउटा मात्रै बन्न पाउँछ होइन।
ओहो, 22 जना भयो।
अनि त्यस पछाडिबाट एक्स्ट्रा खेलाडी भनेर 2-4 जना राखेको हुन्छ, 2-5 जना जति होइन।
हजुर हो।
हो रे, त्यही पनि 2-5 जना होइन, त्यहाँ अर्को 11 जना हुन्छ, 22 जना हुन्छ एउटा टिममा।
ए
किनभने इन्जुरी हुन्छन्, कहिले के हुन्छ कहिले के हुन्छ, थके लाग्छ, एक्स्ट्रा हुन्छ नि त होइन।
एक्स्ट्रा त हुनु पर्यो।
त्यो भएर गरेर
जस्तै मैले पनि अब यो के भन्छ जापानको जर्सी लगाइरहेको छु होइन, ए सरी मिस्टेक बाई पोर्चुगलको जर्सी लगाइरहेको छु, के गरी यो च्यातिहाल्यो भने मैले यो जर्मनीको जर्सी लगाउन पाउँछु।
फेरि यो पोर्चुगलको हो त। ठिक छ, जर्मनीको थियो, राम्रो चिन्नुभएको छ, 5वटा तारा भएको जर्मनीको।
एक्स्ट्रा राखेको छु नि त मैले पनि। हजुर। ए 5वटा तारा थिएन, त्यो प्रिन्ट गर्नेले सायद मिस्टेक प्रिन्ट गरिदिएको हुन्छ।
र ठिक छ, आज धेरै राम्रो कुरा पनि भयो, दर्शकहरूले पनि हेर्न पाउनु भयो।
अनि त्यो हाम्रो त्यो छ नि फुटबलमा जस्तै 6 जना यता 6 जना यता खेल्दा बिचमा चाहिँ नि यसो टाङ छ नि, त्यो जाली माछा मार्ने जाली जस्तो, ए त्यो गोल पोस्ट।
ए त्यो गोल पोस्ट, त्यो गोल पोस्ट त्यो चाहिँ कस्तो भने डिस्टेन्स हुन्छ, हामीले यसरी हातले छुँदा पनि त्यो गोल छुँदैन होइन। अनि त्यो गरिसकेपछि अलिकति औलोले त माथि फ्याटेस हुन्छ होइन। त्यो गरेपछि त्यो दुईवटा पोस्टबाट चाहिँ बल छिराउनु भयो क्या।
होइन, तपाईँले गलत भन्नुभयो, यो चाहिँ सरासर उहाँ गलत हुनुहुन्छ। अहिले उहाँले एउटा कुरा थाहा रहन्छ होइन, त्यो चाहिँ के भने 6 जना यता हुन्छन् 6 जना यता हुन्छन्, बिचमा चाहिँ नि त्यो माछा मार्ने जस्तो हुन्छ, अनि बल यसरी खेल्दा चाहिँ यसरी हानेर चाहिँ त्यो नेटबाट माथिबाट पठाउँछन्, हो कि होइन भन्नु त?
होइन, मैले पनि नबुझे हुन सक्छ नि त। अब छ
मैले राइट भन्दिनँ,
फुटबलमा त्यस्तो हुन्छ।
अब मैले जानेको थिएँ यो।
अब फुटबल त्यो त भलिबलको कुरो भइगयो।
ए भलिबल पो हो त्यो।
यसरी अब यसरी नेट टाँगेर माथिबाट हान्ने भनेको त त्यो त भलिबलको कुरो हो नि, कहाँको त्यो फुटबल सुटबल यार।
ओहो, यो भनेपछि यो भलिबल हो
यो फुटबल कस्तो, तपाईँले त यार मेरो इज्जतै जानुभयो यार।
होइन? तपाईँको इच्छा पनि कहाँ छ र, उहाँको मैले बोलाइहालेँ, उहाँ जाँदा भन्नु ए सरी।
होइन, गेस्टलाई आजै सम्मान गर्नुहोस् होइन, त्यो कुरो हुन्छ होइन।
हजुर हजुरको खुट्टा जय होस् हजुरको।
अब तपाईँ अलिकति मलाई सहीको जस्तो लाग्यो होइन।
साइको होइन हौ, आइको हो क्या म सर। हजुर यार,
अनि के यत्रो बेर भइसक्यो, चिसो तातो केही पनि आउँदैन त।
अब मैले भर्खर सोध्न लागेको, तपाईँ चिया खानुहुन्छ कि कफी?
अब तपाईँले अब मैले चिया ल्यायो भने पानी ल्याउने होला, अब मान्छे उल्टो उल्टो छ भनेपछि मलाई केही पनि चाहिँदैन आजको लागि।
भनेपछि तपाईँ पानी खानुहुन्छ?
अहिलेको लागि मलाई अलि हतार पनि छ।
त्यसो भए तपाईँलाई एउटा न एउटा केही न केही त म खुवाएरै पठाउँछु। तपाईँको अब मन राखिदिनु पऱ्यो, दर्शकहरूले पनि फेरि केही पनि खुवाएन, गरिब रहेछ यो हिस्ट्री हो भन्ला होइन। तपाईँ लामो सास फेर्नु, हावा खानु, हावा खानु जानु, हामीले सक्ने यति नै हो दर्शकबिनहरू होइन।
साथीभाइको स्टुडियो छ, साथीभाइको स्टुडियोमा आइदिउँ, दुई चार शब्द राखिदिउँ भन्यो, हावा हावा कुरा गरेर बसिरहेको छ।
ए त मलाई ल्याङ नगर्न, दर्शकहरूले थाहा पाउँछ क्या सर भनिरहेको छु यार एकछिन है। अनि हाम्रो सरलाई चाहिँ अब आइदिनु भयो, उहाँलाई मनैदेखि धन्यवाद व्यक्त गर्दै हामी के छुट्टिने हो जाने, हामी मनैदेखि व्यक्त गर्दै धन्यवाद भन्दै हाम्रो सरजीलाई चाहिँ नि म आफैले पठाउ बोलाएर जानुहोस् भन्न चाहन्छु।
छुट्टी नजाने गर्दैन अब
अहिले कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु।
यस्ता छन्। ल सुन्नुहोस् है क्या साथीहरू, राजन केसीको एउटा यो वाद विवाद कार्यक्रममा बोलाएका थिए।
ए छैन,
बोलाएपछि राजन केसी भाइ चाहिँ बाहिर जानुभएको रहेछ। अनि नभइसकेपछि यहाँ अर्को एउटा छ के
त्यस्तो नभन्न यार हाम्रो साथीलाई।
तलतिरतिर पठाएर माथितिर खोज्न जानुपर्ने खालको मान्छे छ होइन। अनि उहाँहरूले चाहिँ कार्यक्रम चलाएको छेउटुप्पो मिलेको छैन साथीहरू। मिल्या भए तपाईँहरू भन्नु होला।
सिक्दैछु।
सिक्दै भनेको चाहिँ यस्तो सिकारुको ठाउँमा म आइपुगेछु हेर्नुहोस् होइन, एउटा सम्मानित व्यक्तित्व मान्छे। तैपनि मैले दुई चार ठाउँमा प्लस पोइन्ट गरेँ, केही गल्ती कमी कमजोरी भएको क्षमा चाहन्छु। हस् त, धन्यवाद।
म पनि माफी माग्न चाहन्छु। अर्को रोचक प्रस्तुति लिएर हामी त्यो गाउँको कुरा चाहिँ नगर है अर्को पटक।
त्यो हुँदैन, मलाई त्यो छैन।
ल हामी अर्को एपिसोडमा भेट्ने बाचाको सहित हामी यो वाद विवाद कार्यक्रमबाट बिदा लिन चाहन्छु। धन्यवाद। ओइ मलाई पनि घर पुर्याइदिए ल।
Thank you sir. ल ल ल, यो एउटा फोटो खिच्दैन यार।
फोटो छोड्दे उसले, देशको फोटो छोड्दे क्या।
ल मलाई यो ड्रेसको फोटो यार, ल एउटा क्या हेर्छ यार।
पहिला कार्यक्रम बन्द गर्नु परेन, बन्द भएको छैन नि।
कार ए बन्दै भयो होइन, के के बोल्ने बोल्ने यार, खतम भयो क्या हो।
फेरि पनि 10 औँला र 2 हात जोडेर हामी यी बी।
दुई हात जोडेर। बी।
हिबी।
हिबी।
हिबीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
अभिवादन गर्दै धन्यवाद।
धन्यवाद। जय नेपाल।
जय नेपाल।
है त।
ल।